नमस्ते, फेरि पनि फेसबुक लाइभमा हुनुहुन्छ हाम्रो। आज हामीले बिदाई गर्न लगायौँ हाम्रो चाहिँ नि एम जिमी है, एम जिमी,
हजुर।
एम कुमारीजी।
एम कुमार जिमीको परिवार आज जाने हुनुहुन्छ। उहाँ भाउजू हुनुहुन्छ। एम कुमार अब तल गएको छ, सामान प्याक भइसक्यो सङ्खुवासभा जानको लागि। सानो बच्चा लिएर आफ्नो ससुरा बुवा को चाहिँ नि जुठो पनि छ, त्यो जुठो पनि अब सक्नु पर्यो भनेर चाहिँ नि अब अहिले धेरै सबैले सपोर्ट गर्नुभयो है। अब फेसबुकमा कमेन्ट गर्दै पनि हौसला दिनुभएको छ धेरै। भाउजू के भन्नुहुन्छ, जाँदै हुनुहुन्छ अब शुभयात्रा भनेर भन्ने चाहेँ मैले चाहिँ नि।
ल धन्यवाद भाइलाई। अब यहाँसम्म हामीलाई यति सहयोग गर्नुभयो, तपाईँले आउनुभयो, धेरै दुःख गर्नुभएछ, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, दुःख त त्यो है, परेको बेला मानव सेवा भने धर्म हो भन्छन् होइन, त्यो गर्न पाउनु, त्यो तपाईँलाई अप्ठ्यारो परेको बेलामा सेवा गर्न पाउनु पनि धर्मको कुरा हो। जो पाए त्यहीले यस्तो खालको सेवा धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म।
हजुर।
त्यो कर्ममा लेखेर ल्याएर छ। र तपाईँहरूले पनि अब अहिले ससुरा बुवाको सद्गत के अरे भनौँ न, त्यहाँ काजक्रिया गर्न जान पाउनु भएको छ। आफै बिरामी हुनुहुन्छ तपाईँ होइन, सानो बच्चा छ, सुत्केरी पनि 35 दिन भयो भर्खर होइन। यस्तो बेलामा पनि तपाईँ जान लाग्नु भएको छ। अब यो फेसबुक हेर्नुहुने सबैलाई पनि धन्यवाद भनिदिनुहोस्। अब एम पनि आउँदैछ, बाहिर गाडी पनि आइसक्यो होइन।
हजुर।
अब अरू चाहिँ नि यस्तै हो, अब राम्रोसँग जानुहोस् है, काजक्रिया गर्नुहोस्, अब जे के गर्नुपर्छ गर्नुहोस्। हाम्रो साथ सपोर्ट जहिले पनि रहन्छ
हस् ल, धन्यवाद भाइलाई।
होइन।
अब धेरै खुसी लागेको छ यहाँदेखि अब आज उहाँसँग जान पाइने भयो। हजुरलाई दुःख गर्नु धेरै धेरै, जतिजनाले सुन्नुभएको छ सम्पूर्णले जतिले सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गाडी आयो, ल गाडी बाबु पनि घर जाने है,
होइन, म त मामा घर जाने।
मामा घर जाने। उहाँ चाहिँ नि हाम्रो एम कुमार जिमीको ठुलो छोरो है भाउजू, ठुलो छोरो एकदम चञ्चले छ। बुवा गएपछि उसलाई चाहिँ अब भनौँ न, त्यही पनि अब अहिले जाँदैछ यसरी। सानो बाबु यतापट्टि भयो। अब के लिएर जानुपर्छ भाउजू हामीले?
हजुर, यो हो सामानहरू।
ल सामानहरू लिएर जाउँ। ल एम कुमार शुभयात्रा, जाँदैछौ है, के भन्छौ?
हजुर सर, thank you sir, धन्यवाद। म खुसी छु घर जानु पाएँ। घरमा त्यस्तो मेरो काम अब सफल गरिदिनु भयो विनय सरले, त्यसको लागि।
एउटा अब बुवाको राम्रो काजक्रिया एउटा चाहिँ गर्नु है आफ्नो परम्परा अनुसार।
हजुर हजुर
अब त्यही हो, मान्छेले दुःख पर्छ। म 15 वर्ष हुँदाखेरि मेरो बुवाको मृत्यु भएको थियो।
हजुर।
तिमी कति वर्ष भयो?
म अहिले 27 वर्ष हो।
27 वर्ष भयो है।
हजुर
अब यो भोग्नुपर्छ मान्छेले। अब जाँदाखेरि राम्रोसँग गर्नु।
हजुर।
शुभ यात्रा।
हुन्छ त, हुन्छ हस्।
गाडीसम्म हामी पनि जान्छौँ है। र हाम्रो एबी न्युज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ। हाम्रो सुशील सर, हाम्रो चाहिँ के सुशील पाण्डे, उहाँ सरहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। प्रकाश चन्द्र दाहाल, प्रकाश सरले पनि हेरिरहनु भएको होला। हाम्रो एम कुमार जिमी तयारी हुँदैछ घर जानलाई। बाबु जाऊ, गाडीलाई रोक्दै गरेर जाऊ, एकछिन पछि बाबा आउँदै हुनुहुन्छ भनिदेऊ है। ल ल ल तिमी जाऊ त जाऊ, बाबा आउँदै हुनुहुन्छ भन ल जाऊ। बाबु घर जाँदैछ, उसको हजुरबुवा बितेको हो होइन। एम कुमार जिमीको बुवा चाहिँ नि एकदम खुसी पनि लागेको छ, दुःख पनि लागेको छ। अनि एम कुमार आफ्नो घर जान पाएको छ। आज आफ्नो श्रीमती भाउजू हुनुहुन्छ, सानो बच्चा सहित। यता अङ्कल, तपाईँ अङ्कल है,
हजुर हजुर।
तपाईँले पनि धेरै दुःख पाउनुभयो है यो बेलामा।
होइन, मैले त अब के हो त्यो मलाई के दुःख हो सर, अब तपाईँहरूले अब धेरै अब दुःख गरिदिनु भयो। अब यसमा चाहिँ यो तपाईँहरूले अब यस्तो गरिदिनु भएको उसमा धेरै धेरै धन्यवाद। त्यो टेलिभिजनको सरहरूलाई पनि अब धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
हामीले चाहिँ अब एउटा गर्नुपर्ने तयारी गऱ्यौँ। एम कुमार हिरो भयो, अब
अरू झोला छैन, अरू झोला छैन भाइ?
हजुर, यति हो,
दुःख छ,
झोला छ अरू बोक्ने?
यति हो दिदी।
पीडा नमानिकन दुःख नमानिकन जानु।
ल ल, ठिक छ, ठिक छ।
तपाईँहरू छिमेकी हुनुहुन्थ्यो, जाँदैछन् आज।
हुन्छ, शुभ यात्रा, राम्रोसँग जानु।
अब दुःखको कुरा पनि छ घरमा है।
अब हजुर, हजुर, दुःख अब त्यस्तै भइरहेछ। अब जे होस्, तपाईँहरूले यतिसम्म मिलाइदिनु भयो, राम्रो भयो, धेरै खुसी लागेको छ हामीलाई।
होइन, हामीले त कर्तव्य हो, मानव धर्म। तपाईँहरूले पनि धेरै आफ्नो छेउछाउको कोठामा बसेर सहयोग गर्नुभएको रहेछ है।
हजुर, अब सहयोगै नभए पनि अब यस्तै छ।
बिचरा सुत्केरी हुनुहुन्छ होइन, अनि भने मतलब यो पनि एउटा भर दिनु पनि ठुलो कुरा हो है।
हजुर हजुर हजुर, ठिक छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। ल बिदाई गर्न जाउँ बाहिरसम्म। र एम कुमार जिमी देखेर हामी।
र एउटा चाहिँ नि धेरै साथीहरूले भन्नुभएको थियो यो बेलामा धेरैलाई अप्ठ्यारो परिरहेको छ, धेरैलाई धेरै असहज हुनुहुन्छ, धेरै असहज परिस्थितिमा हुनुहुन्छ। र गाडी पनि हामीले यो घरमा बस्नुहुन्थ्यो एम कुमार जिमी है, माथि बसेर हामीले अब सबैले हौसला दिनुभयो। प्रकाश थापा मगर उहाँलाई धेरै धेरै धन्यवाद। केदार घिमिरे सर नमस्ते, जय होस्, शुभयात्रा। उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ। र एउटा कुरा चाहिँ नि मलाई के भन्नु मन लाग्यो भने अस्तिसम्म फेसबुकमा चाहिँ नि भनौँ न मैले चाहिँ नि यो हाम्रो जिमीको परिवारलाई यस्तो छ यस्तो भएको छ भनेर भन्दाखेरि धेरै कम मान्छेले फोन गर्नुभयो, प्रायः फोनै गर्नु भएन। केदार सरलाई भने मैले चाहिँ केदार घिमिरे सरले हेरिरहनु भएको छ। र आज चाहिँ नि मलाई एउटा दिमागमा आयो र गाडी पास सबै भइसकेपछि केदार सरले धेरै दुःख गर्नुभएको छ। केदार घिमिरे सरले नै गएर, मेरो टिचर हुनुहुन्छ केदार घिमिरे सर, हाम्रो गाउँको टिचर हुनुहुन्छ है, हाम्रो शिक्षक हुनुहुन्छ एउटा होइन। र प्रकाश थापा मगर उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मैले एउटा गाडीको फोटो हालेँ र कोही पूर्व जाने मान्छेहरू हुनुहुन्छ ल है, सिट खाली छ भनेर हाल्दाखेरि अहिले 500 वटा भन्दा बढी फोनहरू आएछन् है। मान्छेलाई आपत पर्दाखेरि सहयोग गरौँ भन्दाखेरि सहयोगी हातहरू कम उठ्छन् आजकल। र जाउँ त एकपटक ल है जाने मान्छेको सङ्ख्या, किनकि यो अहिले चाहिँ नि यो समय परिस्थिति यस्तै छ, सबैजना दुःख र पीडामै हुनुहुन्छ होइन। यो बेलामा चाहिँ सबैले सपोर्ट गर्नुभएको छ। र विशेष गरी हाम्रो ओम प्रसाईले हेरिरहनु भएको छ। ओम सर हामी जान लागेका छौँ, अब एम कुमारको जिमीको परिवार आउँदै पनि हुनुहुन्छ होइन। र यो बेलामा चाहिँ नि सबैले सबजनाले साथ दिनुभएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ। एउटा परिवार धेरै पीडामा परेका परिवारहरूमध्ये उहाँको बुवा बितेको आज छैठौँ पाँचौँ दिन भयो। लासको अवस्थामा चाहिँ उहाँलाई हामी घर पठाउँदैछौँ। एम कुमार जिमी हजुर
राम्रो।
हजुर हस्, उहाँहरू जाँदै हुनुहुन्छ, सबैजना छेउछाउको मान्छेहरू पुऱ्याउन जाँदै हुनुहुन्छ एम कुमार जिमीलाई। शुभयात्रा भन्नुभएको छ सबैले। र गाडी पनि बाहिर आइसकेको छ, सबैले शुभयात्रा भन्नुभएको छ। र एउटा पीडामा रहेको परिवार जो ज्यामी काम गर्थ्यो हाम्रो एम कुमार, एउटा ज्यामी काम गरेर चाहिँ भनौँ न आफ्नो जीविकोपार्जन गरिरहेको एउटा केटो होइन, जुन आज चाहिँ नि बुवाको सद्गत गर्नको लागि जान पाएको छ। भाउजू आउनु भएको छ, बिस्तारै हिँड्नु भाउजू, बिरामी हुनुहुन्छ तपाईँ, जाऊ बिस्तारै जाऊ, नानी अर्कोले बोकेर लगिन् है।
धन्यवाद।
र भाउजू यतातिर हुनुहुन्छ, सबैले हेरिरहनु भएको छ। यो चाहिँ नि अहिले एउटा सबैलाई एउटा अब बित्ने मान्छे बितेर गए पनि सद्गत एउटा हुनुपर्छ र ससम्मान दाह संस्कार हुनुपर्छ र ससम्मान उसको काजक्रिया हुनुपर्छ, मुक्ति पाउनुपर्छ आत्माले भन्ने कुरा हो। र यो कुरालाई पनि मध्यनजर गर्दै उहाँको यो लकडाउनको बेलामा जान पाउनु भएको थिएन, घरमै रहनु भएको थियो एम कुमार जिमी। र श्रीमतीलाई चाहिँ मैले एकदम माने, हाम्रो भाउजूलाई, सुत्केरी हुनुहुन्छ एक महिनाको, तैपनि उहाँले एकदम मनदेखि नै आफ्नो ससुराबाको जुठो बार्नुभयो होइन। र त्यो जुठो चाहिँ नि सुत्केरी हुँदाखेरि पनि म जुठो बार्छु भनेर भन्नुभयो, त्यो ठुलो कुरा हो। साँच्चीकै एउटा चाहिँ नि हिन्दू परम्परा अनुसार एउटा बुहारीले गर्नुपर्ने एउटा दायित्वको कर्तव्य पुरा गर्नुभएको छ। र साँच्चीकै एउटा चाहिँ नि सबैले हेर्नु भएको छ है, महेश खड्काले हेर्नु भएको छ, धेरै साथीले हेर्नु भएको छ। हाम्रो एम कुमार जिमी जाँदै हुनुहुन्छ है। आज हामीले त्यति गर्न सक्यौँ, धेरै पीडामा हुनुहुन्छ, तर ती पीडामध्ये पनि वास्तविक पीडित एकजना परिवार, सानो बच्चा हुनुहुन्छ। ल अब जान लाउनु भयो हाम्रो एम कुमार, के भन्नुहुन्छ तपाईँको छिमेकी?
छिमेकी हामीलाई एकदमै राम्रोसँग जानु होला बच्चालाई।
राम्रोसँग जानु होला,
मेरो घरबेटी उहाँ चाहिँ
ए घरबेटी हो, ल अस्ति मैले मास्क पनि दिएको छु है, मास्क लगाएर बस्नुपर्छ है। घरबेटी दिदी, घरबेटी आमा, सानो बच्चा। अनि कस्तो थियो एम कुमारको परिवार? तपाईँले चाहिँ यत्रो दिन यत्रो वर्ष कति वर्ष बस्यो
राम्रो खालको फ्यामिली हुनुहुन्थ्यो।
है?
हजुर
भाडा पनि लिनुहुन्न अब तपाईँ
हजुर।
है? एकदम सहयोग गर्नुभएको छ, गाडीले सहयोग गर्नुभएको छ, हाम्रो गाडीको दाइ हुनुहुन्छ, उहाँले एकदम सपोर्ट गर्नुभएको छ। उहाँ घरबेटी हुनुहुँदो रहेछ हाम्रो एम कुमारको है, सानो बाबु छ। यो कति एक महिना भयो है, एक
हजुर।
महिनाको बच्चा छ। र दुःख पनि परेछ उहाँहरूलाई होइन। यो बेलामा अब गाउँ जाँदै हुनुहुन्छ, शुभयात्रा भनिदिनुहोस् घरबेटी भएर।
शुभयात्रा।
राम्रोसँग जानु होला।
म पाएँ अगाडि
ल एम कुमार जाने बेलामा के भन्ने हो? गाडीको यतापट्टि बसेर
जाँदै अब मैले यही हो, जाँदा त अब म घर जाँदैछु अहिले।
यहाँ बस न, गाडी हो यो, गाडीमा जाने हो हाम्रो एम कुमार होइन। भन त के अब?
हजुर, अब हामीलाई अब विशेष त अब विनय सरलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँले यो सबै उहाँकै कारणले भएको हो, नत्र भने मबाट सम्भव थिएन। अरूहरूबाट पनि धेरै कोसिस गरेँ, सम्भव भएन। अब विनय सरले चाहिँ धेरै धेरै सहयोग गर्नुभयो, यो सब उहाँकै कृपाले भएको हो जति सक्ने उहाँले।
होइन, अझ विशेष गरी अब के अरे एभिन्यू टेलिभिजन र मैले पहल गरेँ है।
अनि हजुर एभिन्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रकाश सरलाई। अनि त्यसपछि जति पनि सहयोगहरू गर्ने अब तपाईँहरूको सबैको नाम त लिन सकिनँ, जति पनि सहयोग गर्नुभएको छ उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।
केदार घिमिरे सर उहाँले हेरिरहनु भएको छ, अहिले भर्खर आएर आउनु भएको छ।
हजुर केदारी, हजुर हजुर
त्यो मेरो पनि उहाँ मेरो पनि शिक्षक हो प्रकाश थापा मगर, उहाँको भाउजू परिवार सबैलाई एकदम thank you very much होइन।
हजुर हजुर
र विशेष गरी केदार घिमिरे सर पास बनाइदिनु भएको छ, हामीसँगै गएर बनायौँ हामीले होइन स्टुडियोबाट।
हजुर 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 हजुर
र राम्रोसँग जाऊ, शुभयात्रा है।
हुन्छ हुन्छ हस् हजुर हुन्छ, सबैजनालाई धन्यवाद छ मेरो। अब घर अब जानेसम्म व्यस्त, अब सबैजनाले सहयोग गरेर मिलाइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, अब गाडी पनि जाँदैछ, एकछिन मेरो लाइभ गरिदिनु न, खिचिदिनु न, यताबाट यताबाट कहाँ आउनु न, यसरी समातिदिनु एम
यता आउनु न भाइ।
ठिक
हुन्छ
खिचिरहनु।
हजुरलाई धेरै धेरै धन्यवाद। मैले तपाईँको यो कहिले पनि म बिर्सिन सक्दिनँ।
राम्रोसँग जाऊ, म पनि बिर्सिनँ, फोन गर्छु तिमीलाई है।
हुन्छ हुन्छ, म नि गर्छु, तपाईँले फोन गर्दै गर्छु बाटोमा भने।
भाउजू
त्यो ल्याप गर्नु रे, खिच्दिनँ।
ध्यान पुग्नु पऱ्यो भने
अनुहार छेल्ने
ल भाउजू
हात नगर्नु न।
एकदम राम्रोसँग जानु भाउजू, शुभयात्रा।
यता साइडबाट साइड त्यहाँबाट।
सम्झिन्छु बाबुलाई, मुख हेर्ने बेलामा पैसा पनि दिएछ उसले।
खै त दिएको
हाम्रो परम्परा अनुसार यस्तो हुन्छ, बिस्तारै जानु म
बच्चालाई यस्तो गर्नुभयो, त्यो गर्नुभयो।
गरिसकेँ म।
ल है, फेरि फेरि पनि
हजुरलाई धेरै धेरै धन्यवाद, यतिसम्म गरिदिनु भयो हजुरले, मलाई घरसम्म पुग्ने सहयोग गर्नुभयो, त्यसको लागि धेरै यो तपाईँको हजुरलाई म 7 जन्मसम्म नै बिर्सिन सक्दिनँ
होइन यार,
बिर्सिन सक्दिनँ न।
तपाईँको।
होइन राम्रोसँग जाऊ, बाबु सद्गत गर है, राम्रो लाग्यो।
हुन्छ हुन्छ हजुर हजुर
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, दुःख लाग्यो मलाई एकदम है।
यस्तै
एउटा हाम्रो एम जाँदैछ यतिखेर, एउटा दाइ राम्रोसँग लगिदिनु होला।
यस्तै हो, के गर्नु।
दाइले पनि सहयोग गर्नुभएको छ गाडी दिएर, गाडीमा चाहिँ नि उहाँले त्यही अब टेलिभिजनमै देख्नुभयो र हामीले हाम्रो रिक्वेस्ट मानिदिनु भयो र यत्रो राम्रो गाडी, यत्रो ठुलो गाडी उहाँले चाहिँ नि थोरै पैसामा तेलको भाडा पनि उठाएर उहाँले सहयोग गर्नुभएको छ। के भन्नुहुन्छ दाइ?
होइन, यो उहाँको लागि हो होइन, सबैले गरेको देखेर अब मलाई पनि अब गरौँ जस्तो लागेको थियो।
हस्, thank you दाइ। हस् हस्, ल एमी कुमारलाई शुभयात्रा भने मैले, बाई बाई।
खै भाइ जाने मान्छे
दाइ राम्रोसँग लगिदिनु है।
हस् ओके, राम्रोसँग बस्नु है।
अरू खै त यति हो।
यति हो त, अर्को दुईजना छ बस पार्कमा एकजना।
होइन उता दिनु छ, बस पार्कमा छ एकजना।
त्यो बिचमा जाँदाखेरि चाहिँ नि सुन न, उता च्यासल र उता चाहिँ पुतली सडकको छ नि, त्यहाँ फोन गर्दै जाऊ है।
हजुर हुन्छ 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 दाइ,
फोन गरेर जाऊ, त्यहाँबाट पहिला पाटन अस्पताल जाने, म नि आउँछु पछि पछि है।
हजुर हुन्छ, पछि पछि आउनुहोस् न।
ल पाटन अस्पताल हुन्छु दाइ, एकछिन पाटन अस्पताल है, त्यहाँ एउटा औषधि लिनुपर्छ है। पाटन अस्पताल त्यो फोन चाहिँ गरेर राख उता है। ल जानुभयो, नरुनुहोस् तपाईँ, रुनुभयो तपाईँहरू है। एउटा दुःखद क्षण पनि हो, सुखद क्षण पनि हो। ल काका के भन्नुहुन्छ अब तपाईँको भतिजको छोरा गयो आज गाउँ?
होइन, उहाँहरूलाई म शुभयात्रा होस् होइन। उता अब यस्तो अब समस्यामा चाहिँ अब तपाईँहरूले चाहिँ अब त्यो अब दुःख गरिदिनु भयो। म सबै सम्पूर्ण त्यो टेलिभिजनको साथीहरूलाई र सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल त हस् अब।
र दुईजना जानुभएको छ एमीको परिवार। पाटन अस्पताल जाउँ है फेरि।
ल आउनु आउनु
हस्
ल आउनु है त।
ल सर, ल।
हस्, धेरै धेरै शुभयात्रा एम, राम्रोसँग जाऊ। र केदार सर, केदार घिमिरे सरलाई धन्यवाद, प्रकाश थापा मगर लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र यो एमको बुवाको राम्रोसँग सद्गत होस्, राम्रो एमको बुवाको राम्रोसँग काज क्रियाकर्म होस्, हामीले भन्ने यति हो होइन। र एम जिम्मे गइसकेको छ यतिखेर, हामीले बिदा गऱ्यौँ। र प्रकाश सर धेरै धेरै धन्यवाद, प्रकाश थापा मगर उहाँलाई पनि धेरै धेरै धन्यवाद, र केदार घिमिरे सरलाई पनि धेरै धेरै धन्यवाद। एउटा साँच्चैकै पीडामा परेको परिवारलाई सहयोग गर्न पायौँ, सपोर्ट गर्न पायौँ र क्रिया गर्नको लागि, सद्गत गर्नको लागि गाउँ पठायौँ सङ्खुवासभा खानबारी। र थोरै सहयोग, थोरै गाडी भाडाहरू मिलाइदिएर हामीले यताउति गरेर उहाँले चाहिँ हामीलाई भनौँ न एकदम चाहिँ एउटा सहयोग गर्नुभयो, त्यो भनौँ न कोही कोही गाडीवालाले सहयोग गर्नुभएको छ, कम पैसा दिनुभएको छ होइन, 20-22 हजार रुपियाँ। यसै गरी अब औषधिहरू किनिदियौँ हामीले यताउति गरेर। एउटा कुल्ली काम गरेर बस्ने, एउटा ज्यामी काम गर्ने भाइको स्वास्नी एउटा भनौँ आफ्नो श्रीमती सुत्केरी छ 1 महिनाको, बुवा विद्या छ गाउँमा होइन, लासको चाहिँ सद्गत भएको छैन, क्रिया गर्न पाएको छैन। यो अवस्थामा चाहिँ नि हामीले सहयोग गर्न पाउनु यो धर्म गर्न कर्ममा लेखेर लानुपर्छ भन्छ Kedar Ghimire sir. Thank you very much Kedar sir, हाम्रो शिक्षक, मेरो शिक्षक हुनुहुन्छ उहाँ, उहाँले धेरै पहल गर्नुभयो हिजो बेलुकादेखि। न्युज 24 टिम प्रकाश सर, यसै गरी प्रकाश थापा मगर एउटा 8औं साफ गेमको गोल्ड मेडलिस्ट बक्सिङको र बक्सिङ अहिले नेपाल बक्सिङ सङ्घको प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ, उहाँलाई पनि thank you very much. सबै तपाईँहरू हौसला दिने फेसबुक लाइभ हेर्ने सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु बाबाई जिमी, राम्रोसँग जाऊ, शुभयात्रा, गएपछि अवश्य पनि फोन गरेर। जय होस्।